अहिले हामी एमकेएस एजुकेसनको आइल्स एपमा छौँ र यो आइल्स एप तपाईले आफ्नो डेस्कटपमा डाउनलोड गर्न सक्नुहुन्छ। विन्डोमा पनि गर्न सकिन्छ र म्याकमा पनि गर्न सकिन्छ। र यो भिडियोमा हामी रिडिङ टेस्टको फिचर्स र कसरी गर्ने त्यसको बारेमा डिस्कस गर्न गइरहेछौँ। जस्तो कि रिडिङ टेस्टमा जानु पर्यो भने तपाईले यहाँबाट पनि क्लिक गर्न सक्नुहुन्छ, यहाँबाट पनि क्लिक गर्न सक्नुहुन्छ। सिम्पली यसलाई क्लिक गर्नुहोस् अनि रिडिङ टेस्टमा आउन सक्नुहुन्छ। यो रिडिङ टेस्ट हो र यसमा अहिले तत्काल 8 वटा सेट देखिराख्नु भयो होला र हरेक सेटमा 8 वटा टेस्ट हुन्छ। That means र अहिले चाहिँ हामी कुनै एउटा टेस्ट गरेर त्यसमा चाहिँ कसरी हामी त्यो टेस्टको फिचर्सहरू युज गर्छौँ, रियल टेस्ट र हाम्रो टेस्टमा के सिमिल्यारिटी छन्, के डिफरेन्स छन्, त्यसको बारेमा पनि हामी डिस्कसन गर्न गइरहेछौँ। सपोज यो 8 वटा सेट भएको टेस्ट छन् र यसमा चाहिँ हामीले स्टार्ट the test गर्छौँ। अब ब्राउजरमा खोल्नु भएको छ भने यो फुल स्क्रिन गर्दाखेरि माथिको जुन हेडरहरू हुन्छन् तिनीहरू हटेर कन्टेन्ट एरिया छन् त्यो इन्क्रिज हुन्छन्। तर हामी एपमा छौँ, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ जरुरी छैन। डाइरेक्ट तपाईँले यहाँ स्टार्ट रिडिङ the test गर्नुभयो भने रिडिङको टेस्ट खुल्यो र यसमा केही फिचर्सहरूको बारेमा म डिस्क्राइब गर्न गइरहेको छु। यहाँबाट सुरु गरौँ। यो हाम्रो लोगो छन्, रियल टेस्टमा यो हुन्न। यो हाम्रो टेस्टको नेम हो, यो पनि रियल टेस्टमा हुन्न। र यो जुन प्यासेजहरूको इन्डिकेटर छन् त्यो रियल टेस्टमा चाहिँ हुन्छन्। टाइमर रियल टेस्टमा हुन्छन्, सेम एक्ज्याक्ट यस्तै हुन्छन्, उल्टा चलिरहेको टाइम। र यो रिडिङ टेस्ट 1 आवरको भएको कारणले गर्दाखेरि यहाँ 1 आवरको उल्टा टाइम चलिरहेछन्। यो फिनिस the test real टेस्टमा पनि हुन्छन्। त्यसपछि आउँ यतातिर, यो हाइलाइट फिचर हो, कमेन्ट र डिक्सनरी। रियल टेस्टमा चाहिँ डिक्सनरी हुँदैन, हाइलाइट र कमेन्ट चाहिँ हुन्छ। त्यसै गरी लेफ्ट साइडमा प्यासेज हुन्छन् रियल टेस्टमा पनि, र राइट साइडमा तपाईको क्वेसन्सहरू हुन्छन् इच प्यासेजको, र एउटा प्यासेजको सबै क्वेसन्सहरू राइट साइडमा हुन्छन् एकचोटिमा। सपोज तपाईले प्यासेज 2 मा जानुभयो भने यहाँ प्यासेज 2 आयो र प्यासेज 2 को सबै क्वेसन्सहरू यहाँ छन्। तपाई स्क्रोल गर्न सक्नुहुन्छ रियल टेस्टमा पनि र हाम्रो टेस्टमा पनि। सिमिलरली प्यासेज 3 मा पनि त्यस्तै हो र रियल टेस्टमा पनि 3 वटा प्यासेज हुन्छ र एक्चुअली यो रियल टेस्ट जस्तै बनाउने हामी कोसिस गरेको छौँ। अब त्यसपछि यो हाइलाइट, कमेन्ट र डिक्सनरीको बारेमा डिस्कसन गरौँ। सपोज कुनै लाइन तपाईलाई हाइलाइट गर्नु पर्यो भने सिम्पली तपाई यसरी गर्नुहोस् र यहाँ सिलेक्ट गर्ने बित्तिकै यहाँ तपाईको टपमा आइहाल्छन् हाइलाइट गर्ने कि कमेन्ट गर्ने। त हाइलाइट गरौँ, हाइलाइट भयो र यो फिचर्स भनेको तपाईको रियल टेस्टमा पनि हुन्छन्। र सपोज मलाई यो लाइनमा चाहिँ कमेन्ट गर्नु छन् भने सिम्पली कमेन्ट र यहाँ चाहिँ तपाईले कमेन्ट लेख्न सक्नुहुन्छ र यो कमेन्ट यहाँ पनि सेभ भयो। यो लाइन सिलेक्ट गर्नुभएको छ त्यो लाइन पनि आयो, सँगसँगै यहाँ तपाईको के कमेन्ट गर्नुभएको छ त्यो पनि आयो। सँगसँगै तपाईले कमेन्ट गरेको ठाउँमा यसरी होभर गर्नुभयो भने पनि तपाईले के कमेन्ट गर्नुभएको छ त्यो देखिन्छन्। हाइलाइट भनेको येल्लो कलरले हुन्छन्, कमेन्ट भनेको यो ग्रिन कलरले। त्यसपछि चाहिँ एउटा फिचर जुन चाहिँ रियल टेस्टमा हुन्न तर स्टुडेन्टलाई चाहिने फिचर हो, त्यो भनेको डिक्सनरी। डिक्सनरी अफ राख्नुभयो भने मतलबै भएन, तर डिक्सनरी अन राख्नुभयो भने तपाईले सपोज यसको अर्थ बुझ्नु भएन बिजनेसको भनेपछि बिजनेसको यो साउन्ड कस्तो साउन्ड निस्किन्छन्, सम्भवतः क्लासमा तपाईलाई यो कुरा सिकाउनुहुन्छन् कि यसलाई हामीले प्रोनाउन्स गर्दाखेरि यिनीहरूको मतलब के हो, साउन्ड आउने हो, यो नाउन हो कि भर्ब हो कि एडजेक्टिभ हो। कुनै कुनै वर्ड चाहिँ नाउन पनि हुन्छन्, एडजेक्टिभ पनि हुन्छन्। त्यस्तै यो वर्ड भनेको नाउन पनि हो, एडजेक्टिभ पनि हो। त नाउनमा यसको मिनिङ के हुन्छन्, एडजेक्टिभमा यसको मिनिङ के हुन्छन्, यसको इक्जाम्पल पनि हुन्छन्, एभ्रिथिङ चाहिँ यहाँ हुन्छन्। तपाईले यहाँबाट डिक्सनरी अन गरेर कुनै पनि शब्दको अर्थ बुझ्नु भएन भने त्यो हेर्न सक्नुहुन्छन्। र यो भनेको स्टुडेन्टको लागि धेरै नै युजफुल फिचर्स हो र यसले गर्दाखेरि स्पेसली इन प्र्याक्टिस टाइम तपाईले कुनै शब्दमा अड्किनु भयो भने त्यो शब्दको अर्थ बुझ्न सक्नुहुन्छ। रियल टेस्टमा चाहिँ हुन्न है डिक्सनरी। र सपोज तपाईले एज अ रियल टेस्ट नै प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यहाँ डिक्सनरी अफ गरेर गर्दा भयो। ओके, सो यदि रियल टेस्ट जस्तो प्र्याक्टिस गर्न चाहनुहुन्छ भने डिक्सनरी अफ गरेर तपाईले प्र्याक्टिस गर्दा भयो। अब चाहिँ हामीले यो साइडमा आउँ। यो साइडमा चाहिँ अहिले हामीले प्यासेज 3लाई क्लिक गरेको छौँ। जुन प्यासेज क्लिक हुन्छन् त्यो चाहिँ ग्रिन कलरमा हुन्छन्, अदरवाइज यो पर्पल कलरमा हुन्छन्। यहाँ चाहिँ डिफ्रेन्ट टाइप अफ क्वेसन हुन्छ जसको बारेमा हामी एक्सप्लेन पनि गरेको छौँ। त्यो तपाईँले त्यसको बारेमा तपाईँले रिडिङ गाइडमा गएर हेर्न सक्नुहुन्छ। यो क्वेसनमा तपाईँलाई लिस्ट दिएको छन् एदेखि एफसम्म, त्यो प्यासेज पढेर तपाईँले एउटा सिलेक्ट गर्नुपर्ने। र यो क्वेसन्स गरिसकेपछि सपोज अब यसमा पनि यस, नो र not given, यो ट्रु फल्स क्वेसन हो, यसरी तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। र सपोज कुनै ठाउँमा लाग्छन् कि मैले एन्सर दिएको स्योर छैन जस्तो लाग्यो भने तपाईँले सिम्पली फ्ल्याग गर्न सक्नुहुन्छ। फ्ल्याग गर्नुभयो भने सपोज हामीले 32 नम्बरमा फ्ल्याग गऱ्यौँ, यहाँ रातो लाग्यो र यहाँ पनि रातो लाग्यो। सपोज तपाईँले 36 नम्बरमा फ्ल्याग गर्नुभयो भने 36 नम्बरमा रातो लाग्यो। यो प्यालेटलाई तपाईँले लेफ्ट राइट गरेर कुन क्वेसनमा फ्ल्याग लागेको छन् पछि चेक गर्दाखेरि त्यो क्वेसनमा डाइरेक्ट आउन सक्यो। सपोज मलाई 17 नम्बरमा आउनु छ भने यहीँबाट पनि 17 नम्बर क्वेसनमा आउन सक्यो। र सपोज प्यासेज 1 को गर्नु छ भने प्यासेज 1मा आएर तपाईँले प्यासेज पढेर हाइलाइट, कमेन्ट, डिक्सनरी अन गरेर कसरी गर्नुहुन्छ तपाईँले क्वेसन्सहरू गर्न सक्नुहुन्छ। र तपाईँको सबै कुरा सकिसकेपछि लास्टमा फिनिस the test गर्न सक्नुहुन्छ। र मैले कुनै पनि एटेम्प्ट गरेको थिइनँ, त्यस कारणले 0 0 स्कोर आयो। यो स्कोर भनेको हाम्रो रियल टेस्टको जुन अल्गोरिदम युज गरेको छन् आइडिपी र ब्रिटिस काउन्सिलले, त्यही अल्गोरिदम हामीले यहाँ युज गरेको छौँ। त्यस कारणले यहाँ जस्तो स्कोर आइरहेछन् रियल टेस्टमा पनि एक्ज्याक्टली त्यस्तै स्कोर आउँछन्। यहाँ स्कोर हामीले दुई किसिमले डिस्प्ले गर्छौँ, एउटा कतिवटा राइट भयो र कतिवटा रङ भयो। टोटल 40वटा क्वेसन हुन्छ जसमा चाहिँ राइट 0वटा भएको छन्, रङ चाहिँ 40वटा भएको छन्। मतलब हामीले कुनै क्वेसनलाई ट्राई नै गरेनौँ, त्यस कारणले गर्दाखेरि ट्राई नगरेको क्वेसन, एटेम्प्ट नगरेको क्वेसन पनि रियल टेस्टमा पनि एज अ रङ क्वेसन नै काउन्ट हुने हो। त यहाँ राइट रङ देखिन्छन् र यहाँ राइट रङको अनुसार यसले चाहिँ कन्भर्ट गरिदिन्छन् रियल स्कोरमा। र त्यसपछिको इन्ट्रेस्टिङ फिचर भनेको यसको एक्सप्लानेसन। कुनै सपोज यो क्वेसनको मैले एन्सर यो दिएको थिएँ तर यो रङ भएको रहेछन् भनेपछि किन रङ भयो, हामीले सिम्पली क्लिक गर्ने, यहाँ चाहिँ हाम्रो एन्सर एक्सप्लानेसन चाहिँ नेपाली र इङ्ग्लिस दुइटैमा राखिदिएको छौँ। इनिसियल फेजमा तपाईँलाई इङ्ग्लिस बुझ्न अलिक गाह्रो भइरहेछन् भने त्यसको एक्सप्लानेसन नेपालीमा पनि पढ्न सक्नुहुन्छ। र पछि पछि तपाईँलाई लाग्यो कि होइन अब मलाई इङ्ग्लिस पढेर पनि म बुझ्न सक्ने भएँ, त्यति बेला तपाईँले नेपाली एक्सप्लानेसनलाई इग्नोर पनि गर्न सक्नुहुन्छ। सबै क्वेसनको एक्सप्लानेसन नेपालीमा र इङ्ग्लिसमा दुइटैमा दिएको छन्। त्यसपछि तपाईँले यो टेस्टलाई रिट्राई पनि गर्न सक्नुहुन्छ र प्रोफाइलमा जान सक्नुहुन्छ। प्रोफाइलको लागि हामीले भिन्दै एउटा भिडियो बनाएको छौँ प्रोफाइल फिचर्सको लागि, तैपनि तपाईँलाई म सर्टकटमा यहाँ देखाएँ। प्रोफाइलमा क्लिक गर्नुभयो भने तल जानुहोस्, यहाँ ओभरभ्यू छन्। टोटल हामी 13 चोटि एटेम्प्ट गरिसकेको छौँ। यो डेमो एकाउन्ट भएको कारणले गर्दाखेरि यस्तो आयो। तपाईँको रियल एकाउन्टमा तपाईँले जतिचोटि टेस्ट एटेम्प्ट गर्नुहुन्छ, चाहे फुल लेन्थ टेस्ट होस्, चाहे स्पिकिङ, चाहे राइटिङ, चाहे लिसनिङ, जुनसुकै टेस्ट होस्, जतिचोटि एटेम्प्ट गरेको छन् टोटल एटेम्प्ट देखिन्छन् यहाँ। र यसले गर्दाखेरि तपाईँलाई यो पनि हेक्का राख्न सजिलो भयो र यसले गर्दाखेरि तपाईँले कति वर्क गरिसक्नुभयो त्यो पनि हेक्का राख्न सजिलो भयो। र यहाँ चाहिँ एभरेज ब्यान्ड, बेस्ट ब्यान्ड यिनीहरू चाहिँ ओभरभ्यू हो, तर हामी चाहिँ रिडिङको गर्दै थियौँ त रिडिङमा आउँ। रिडिङमा 4वटा एटेम्प्ट गरेको छौँ। यो सबैभन्दा कम स्कोर भनेको 0.0, बेस्ट स्कोर हाम्रो यो हो। प्रोग्रेस पनि यो ग्राफ मार्फत देखाइएको हुन्छन्। त्यसै गरी हामी अहिले 14.1 टेस्ट गरेको थियौँ, त्यसमा चाहिँ हामीलाई कति ब्यान्ड स्कोर आएको छन्, कहिले गरेको छौँ, कति टाइममा गरेको छौँ, त्यो सबै इन्फर्मेसन्सहरू यहाँ चाहिँ आउँछन्। त्यसै गरी तपाईँले लिसनिङको पनि ट्राई गर्न सक्नुहुन्छ, writing, speaking, full length test सबै तपाईँले यहाँ ट्र्याक गर्न सक्नुहुन्छ।